नमस्कार, शुभ बिहानी। यो रुगा र रुगाखोकी र यो ग्यास्ट्रिककै कारणले विभिन्न अल्सर, क्यान्सर, डायबिटिज जस्ता रोगहरू उत्पत्ति हुँदो रहेछन्। उत्पत्ति गर्ने को त? यही रुगा र ग्यास्ट्रिक। यो रुगा र ग्यास्ट्रिकको बारेमा त मैले 100वटा भिडियो बनाउँदा पनि मेरो चित्त बुझ्ने छैन, किनभनेदेखि यो मेरो अनुसन्धान हो। यति डेन्जर रहेछ यो रुगा भन्ने कुरो। रुगा जब लाग्यो भनेपछि मान्छेलाई छोड्नै जान्दैन, पटक पटक रुगा लाग्छ। यो रुगाकै कारणले हाम्रो शरीरमा विभिन्न अङ्गहरूमा, हाम्रा मेन अङ्गहरू जस्तै नाक, कान, दाँत, मुटु, कलेजो, फोक्सो, किडनी, तिल्ली, पित्त, यिनी ठुला देखिने अङ्ग भए र नदेखिने ससाना अङ्गहरूमा पनि गएर बसेर त्यसलाई लकवा प्यारालाइसिस जस्तै गराइदिने, अपाङ्ग, ताकि हाम्रो शरीरलाई चाहिने चिज हुन तापनि उनीहरूलाई अपाङ्ग बनाइदिँदो रहेछ। यति डेन्जर चिज रहेछ ग्यास्ट्रिक र यो रुगा भन्ने कुरो। रुगाबाट बच्न जरुरी छ। त्यसैले रुगाबाट बच्ने बारे मैले रुगा र यो अहिलेसम्म हामीले यो बचपनदेखि अहिलेसम्म खाइरहेछौँ नि खाना, त्यो खानाको साथसाथै हाम्रा टक्सिनहरू प्रत्येक हाम्रा शरीरमा शिरदेखि पाउसम्मका शरीरमा जाम भएको छन्। त्यसैले त्यसलाई कसरी सर्भिसिङ गर्ने, कसरी क्लियर गर्ने भन्ने सन्दर्भमा एउटा गानो, सानो गानो अदुवा, त्यो अदुवा भयो। त्यसपछि 11जना मरिच, 11जना टिमुर, आवश्यकता अनुसार सिधे नुन 2 चिम्टी 3 चिम्टी कति त्यहाँ चटक पर्छ। अब एक आधा गिलास पाउने गिलास त त्यहाँ पानी राख्नुपर्ने हुन्छ, त्यसमा कति हाल राख्दाखेरि खाँदाखेरि टेस्टी हुन्छ, त्यो अनुसारको त्यो सिधे नुन राख्नु पर्यो। सिधे नुन भन्नाले त्यो कालो नुन। र अर्को यो सानो टुक्रा तपाईँको दालचिनीको टुक्रा, त्यसपछि यो हल्दी, हल्दी भन्नाले हलेदो क्या, हलेदो बेसारको पनि गानो हुन्छ। त्यो तपाईँको मङ्सिरको महिनादेखि चैत वैशाख जबसम्म टुसाउँदैन नि तबसम्म त्यो भित्र रहेको त्यो झोल पदार्थ हुन्छ नि, त्यसले झोल यति राम्रो काम गर्छ कि कुरै छोड्नुहोस्, त्यति राम्रो काम गर्छ त्यसले। त्यो झोलसहित खानु पऱ्यो क्या, एउटा गानो ल्याउने त्यो कुट्ने, त्यसबाट रस आउँछ, रस फल सब उ गर्ने। त्यसपछि यति चिजहरूलाई र प्लस एउटा यो भयो, यसलाई तपाईँको यो त जतिखेर पनि पाइन्न, एकमुष्ट किन्नुहोस् न, 1-2 लम्बर 2-3 लम्बर किनेर एउटा जमिनमुनि खाल्टो खनेर राखिदिनुहोस्। त्यो तपाईँको वैशाख जेठको महिनासम्म त्यसलाई ताजै खान सकिन्छ। ताजै एउटा गानो ल्याउने खाने। अब बाहिर पाखा राखिदिनु त सुइहाल्छ, काम गर्दैन। त्यसले गर्दाखेरि त्यो चाहिँ सिलौटोमा पिस्ने यति चिजलाई पिसिएपछि आधा गिलास पाउने गिलास मनतातो पानी राख्ने, त्यसमा राखेर त्यो घोल्ने र एउटा निम्बुको पानी, निम्बुको रस त्यसमा राख्ने। त्यसलाई खान 20 मिनट 25 मिनट 30 मिनट समय लगाउने। चम्मचले हल्का हल्का खाएपछि तपाईँको शिरदेखि पाउसम्म र हाम्रा यिनी जति छन् नि महत्त्वपूर्ण अङ्गहरू र सासाना सेलहरू जो ड्यामेज बनाएको छ नि यो ग्यास्ट्रिक र रुगाले, यो त्यो यसरी सफा हुन्छ कि कुरै छोड्नुहोस्, गरेर हेर्नुहोस्।
कति फाइदा हुँदो रहेछ। आज खायो भोलिपल्टबाट रिजल्ट देखिहाल्छ, त्यति राम्रो दबाई छ। र यो रुगालाई नै ठिक गर्ने अर्को दबाई के छ भन्नुहुन्छ भने चाहिँ रुगालाई पुरा तछारेर फालिदिने। यो एक गिलास मुलाको यो गानो मात्रै होइन, मुलाको गानो जरा मात्रै होइन, पात पनि, जस्तै 200 ग्राम जरा 200 ग्राम पात, त्यसलाई मिक्सचरमा हालेर पेल्ने, मिक्सचरमा हालेर त्यसपछि त्यो झोल निक्लिन्छ, त्यो फललाई फालिदिने, झोललाई राख्ने। आधा गिलास के अरे आधा गिलास पाउना गिलास त्यो रस हुन्छ, त्यसमा 11 दाना मरिच, त्यसपछि कालो नुन अनि 11 दाना टिमुर, त्यसमा आवश्यकता अनुसार सिधेनो राख्ने, त्यसलाई मसिनो पिस्ने। त्यसपछि त्यसमा त्यो पानी त्यो मुलाको उसमा राखिदिने, झोलमा राख्ने। त्यो झोललाई हल्का मन तातो तताउने, त्यसलाई चलाइदिने, सब मिक्स हुन्छ नि त्यो सबै सामग्री। अनि त्यसलाई चाहिँ एउटा कागती, त्यसमा कागतीको जब हल्का मन तातो हुन्छ नि चिया बराबर, त्यसपछि त्यसलाई मजासँग 20, 25, 30 मिनटसम्म लगाएर मजासँग दैनिक खानुहोस्, 2-3 महिनै खानुहोस्, केही फरक परेन। खाने कतिखेर? खाना खाएर, खाना खाइसकेपछि बिहान 10 मिनटपछि, खाना खाइसकेपछि बेलुकी 10 मिनट खानुहोस्, तत्काल रिजल्ट आउँछ क्या। जस्तै साँझ खाएको बिहान रिजल्ट आउँछ, बिहान खाएको साँझ रिजल्ट आउँछ। तपाईँको पेटमा पुरा गडबड दुनियाँ दुनियाँ त्यो यसले कसरी त्यो तपाईँको बोसो जमेको हुन्छ नि, फोक्सामा, तपाईँको नाकमा, प्रत्येक शरीरमा भएको त्यो चाहिँ बोसो यसरी तसारेर फाल्छ कि झाडु लगाइन्छ कि झाडु पोछा लगाइन्छ। खाएर हेर्नुहोस् त रेगुलर 3 महिना यसको तमासा देख्नुहुनेछ कति फाइदा हुन्छ। कहीँ जानु पर्दैन, घरमै भएको चिज खानुहोस्, तपाईँ आफ्नो जिन्दगी स्वस्थसँग बाँच्न सक्नुहुन्छ। रोग नपाल्नुहोस्, रोग पाल्ने काम राम्रो होइन। र एउटा यो तिल्लीले पनि ब्लड फिल्टर गरेर मस्तिष्कमा पठाउँछ, मस्तिष्कबाट मुटुमा पठाउँछ, अनि मुटुले शरीरका विभिन्न अङ्गमा पठाउनु पर्ने। तर फोहोरका कारणले गर्दाखेरि, यस्तै टक्सिनहरूका कारणले गर्दाखेरि सबैको त भन्ने छ, कसै कसैको यो तिल्ली पनि फोहोरका कारणले फुल्लिन्छ। त्यहाँ विभिन्न किसिमको टक्सिनहरू, फोहोर पदार्थ जम्मा भएको कारणले फुल्लिन्छ, अनि त्यसले काम गर्न सक्दैन, मस्तिष्कमा पठाउन सक्दैन। मस्तिष्कमा नपठाइसकेपछि के भयो त, अनि त्यसले मुटुमा पठाउन सक्दैन त्यो ब्लड, हाम्रो ब्लडै त्यहाँ पुग्दैन क्या मुटुमा। मुटुमा नपुगेपछि के भयो त, यो हेमोग्लोबिन कम भयो भन्छ नि, यही कारणले हुन्छ। यो तिल्लीले जब मस्तिष्कमा पठाउन सक्दैन खुन, अनि के अरे हेमोग्लोबिन कम हुन्छ, कारण त्यही हो। त्यसको लागि मुलाको पात मात्रै एक गिलास मुलाको जुस बनाउने, त्यो खाने, 12, 15, 20 दिन खानुहोस् त, तपाईँको यो तिल्ली पनि पूर्ण रूपमा त्यो आफ्नो पहिलेको अवस्थामा रहन्छ, हुन जान्छ र हुन्छ। र त्यो जो सुन्निएको फुल्लिएको हुन्छ नि, त्यो पनि आफ्नो लेभलमा जान्छ र तिल्लीले पूर्ण रूपमा काम गर्ने सुरु गर्छ र हाम्रो दिमागमा जान्छ, दिमागमाबाट मस्तिष्कमा जान्छ ब्लड त्यसपछि मुटुमा जान्छ, अनि प्रत्येक हाम्रा नसाहरू सम्पूर्ण क्लियर हुन्छन् अनि मुटुले पम्प दिन्छ, अनि मुटुलाई पनि कुनै असर गर्दैन। त्यति राम्रो छ यो, गरेर हेर्नुहोस्, एकचोटि प्रयोग गर्नुहोस्।